प्रशंसाले परिणाम ल्याउँछ।
प्रशंसाले परिणाम ल्याउँछ।
कस्तो परिणाम थाहा छ? जब प्रशंसा हामी गर्छौँ नि त्यसको परिणाम चाहिँ विजय हुन्छ। जब हामी प्रशंसा गर्छौँ नि हामीलाई छेक्ने कुराहरू चाहिँ भत्किन थाल्छ।
यस।
जब हामी प्रशंसा गर्छौँ नि हामीलाई रोकिराखेको रोगहरू चाहिँ हट्न बाध्य हुन्छ। जब हामी परमेश्वरको प्रशंसा गर्छौँ नि तपाईँ र मलाई बाँध्ने जुवा भाँचिन थाल्दछ। जब हामी प्रशंसा गर्छौँ नि तपाईँ र मलाई बाँधेको साङ्लोहरू चाहिँ चुडिन थाल्छ। जब हामी परमेश्वरको प्रशंसा गर्छौँ नि आशिषका ढोकाहरू खुल्न थाल्छ। जब हामी प्रशंसा गर्छौँ नि आशिषको मूल अनि खोलाहरू, नदीहरू, समुद्र चाहिँ फुट्न थाल्छ, बग्न थाल्छ।
आमेन।
This is the secret of praise. अनि आज यो कुरा चाहिँ हामीले बिर्सी पठाएका छौँ। प्रशंसा गर्ने कुरालाई हामी बिर्सी पठाएका छौँ। प्रशंसा गर्नेहरूको जीवन चाहिँ धन्यको हो। भन्नुहोस्, प्रशंसाले परिणाम ल्याउँछ। त्यो परिणाम प्रशस्तताको परिणाम हो,
त्यो परिणाम प्रशस्तताको परिणाम हो।
प्रसिद्धताको परिणाम हो, प्रख्यातिको परिणाम हो। प्रशंसा भनौँ, प्रशंसा। एउटा कुरा मात्रै आज सिकेर जाऊ। तपाईँहरू अलि यहाँ कति हतार गरेर आउनुभयो है, यहाँदेखि जानुहुन्छ। अब हामी रातमा अब कतिजना त कतिखेर फर्किने होला, यसले आज पनि 8-10 बजाइदिने भयो भन्ने भइरहेको छ होला होइन। नआत्तिनुहोस्, आज गाडी आउँछ, एकै तालमा तपाईँहरूलाई लिएर जान्छ, हिँड्नु पर्दैन।
आमेन।
यहोवा यिरे जसले जुटाउनुहुन्छ।
यस।
सो हामीलाई आज ठुलो गाडी छ, तपाईँहरू 40-50 जना 100 जना छतमा बसेर ड्राइभरको यता स्टियरिङमा झुन्डेर जता हुन्छ तपाईँ हिँड्नु पर्दैन। अब एकै लतमा तपाईँ जानुहुन्छ, घर जानु।
आमेन।
सो तपाईँहरू हामीले तपाईँलाई 10 बजी यहाँबाट छोड्दै गर्दा पनि केही फरक छैन है। सो तपाईँहरू जानुहुन्छ है। सो ढुक्कै हुनुहोस्, तपाईँ त्यतातिर पनि ध्यान नदिनुहोस्। तर एउटा कुरा चाहिँ याद गर्नुहोस्, तपाईँले बुझ्नुपर्ने कुरा, प्रशंसा भन्नुहोस् त,
प्रशंसा,
प्रशंसा
प्रशंसा,
होइन, म त इङ्ग्लिस मात्रै बुझ्छु भन्नेलाई प्रेज,
प्रेज,
ग्रेस भनेका कतिलाई प्रेज,
प्रेज,
प्रशंसा
प्रशंसा।
भन्नु। हामी, तपाईँ, म, तिमी प्रशंसा गर्ने महिनाभित्र
हामी, तपाईँ, म, तिमी प्रशंसा गर्ने महिनाभित्र प्रवेश गर्यौँ।
प्रवेश गर्यौँ। हालेलुया। सो जब हामी प्रशंसा गर्छौँ परमेश्वरले नतिजा परिणाम दिन थाल्नुहुन्छ।
हालेलुया।
म तपाईँहरूलाई एउटा खण्डमा लिएर जान्छु, त्यसपछि हामी प्रार्थनामा गइहाल्नेछौँ। खासमा नि तपाईँले नि प्रशंसा गर्ने आदत तपाईँको लाग्यो भने नि तपाईँले नि धेरै छुटकाराको लागि यहाँ आइकन मान्छेहरूलाई प्रार्थना गरिदेऊ न, यहाँ गरिदेऊ न, यता गरिदेऊ न, गरिराख्नु पर्दैन। जब तपाईँ प्रशंसाको आदत बसाल्नुहुन्छ नि तपाईँको जीवन छुटकाराभित्र पस्न थाल्छ।
आमेन।
त हामी विश्वासीहरूलाई चाहिँ नि प्रशंसाको जबरजस्तीको प्रशंसा गराउनुपर्छ। ताली बजाउनुहोस्, उफ्रिनुहोस्, कुद्नुहोस्, माथि हात उठाउनुहोस्, एकछिनको झरिहाल्छ। जबरजस्ती भन्यो भने गाउनुहोस् न, तपाईँको मुखमा के भएको छ भनेपछि जबरजस्ती। खास त हाम्रो चाहिँ नि हाम्रो डिएनए नै के हो? प्रशंसाको डिएनए हो।
यस।
हामी भित्र त्यस्तो डिएनए छ जो चाहिँ प्रशंसाले भरिएको, प्रशंसा भएको डिएनए हामी भित्र हुनुपर्छ। तर त्यो डिएनएलाई हामी काम गर्नै दिँदैनौँ। प्रशंसा भन्नुहोस् त,
प्रशंसा,
येशूको नाउँमा डाँटौँ म तपाईँहरूलाई। तपाईँहरूको ध्यान कति पनि छैन कि, त्यही भएर म डाँट्न मन लागिरहेछ। तपाईँले प्रशंसा गरेन नि त अघि नै। प्रशंसा भन्नुहोस् त,
प्रशंसा,
प्रशंसा भन्नुहोस् त।
प्रशंसा।
दाउदले जब प्रशंसा गर्दै थिए, उनको वस्त्र, उनले आफ्नो राजकीय पोसाकलाई छोडिकन अर्कै त्यो काम नलाग्ने होइन, राजाले लगाउन नहुने वस्त्र लगाएको पनि उनलाई के थिएन, वस्त्र थिएन। प्रशंसा त त्यस्तो हो। जब साँचो प्रशंसाभित्र तपाईँ पस्नुहुन्छ नि, तपाईँ र उहाँको कनेक्सन हुन्छ। मच्छरले टोक्दैछ कि, बिरालो आएर तपाईँलाई चिथोर्दैछ कि, कसले के गर्छ तपाईँको वास्ता हुँदैन। अब हामीले जबरजस्ती भन्नुपर्छ, तपाईँको वरकोले परकोले अगाडिकोले पछाडिकोले के गर्छ नहेर्नुहोस् है भनेर। हेर्नु त हेरेको छैन, तर पुरा ध्यान दिएर छ त्यहाँतिर। हामी रियल प्रेजभित्र हामी पस्दै पस्दैनौँ, साँचो प्रशंसाभित्र हामी पस्दै पस्दैनौँ है। जुन दिन विश्वासी अनि मण्डली त्यो साँचो प्रशंसाभित्र पस्न थाल्छ नि, जीवन बदलिन्छ। हिजो बुधबारको दिनमा तपाईँहरू जोडिनुहुन्न नि, बुधबार भन्नुहोस् त, 7 बजे भन्नुहोस् त, सुतिहाल्छु भन्नुहोस्।
जुममा सेवा हुन्छ क्या हाम्रो सेवा जुममा, जुम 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 भने जुम जुम भन्ने एप्लिकेसनमा सेवा हुन्छ। तपाईँले किन जोड्यो? यत्रो जोड्यो भने त हामीलाई त ओभरफ्लो भइहाल्थ्यो। 25-30 जना जोडिरहेको हुन्छ। एकदम शक्तिशाली कुरा हुन्छ। तपाईँ जुममा तपाईँ त्यहाँ यहीँ हुन पाउनुहुन्छ, तपाईँ बोल्न पाउनुहुन्छ, अनलाइनमै हो तर तपाईँ बोल्न पाउनुहुन्छ, तपाईँले प्रार्थनाको विषय राख्न पाउनुहुन्छ, हात उठाउन पाउनुहुन्छ, गरी हाँस्न पाउनुहुन्छ, दाँत देखाउन पाउनुहुन्छ, हल्ला गर्न पाउनुहुन्छ। त्यस्तो हो जुम चाहिँ। अनि बुधबारको दिन 7 बजे हुन्छ। तपाईँलाई त्यो लिङ्क पठाइराखेको, अन्त तर पनि तपाईँ बस्नु जोडिनुहुन्न है, तपाईँले मिस गरिराख्नु भएको छ, मिस गरेर। अनि हामी हिजो हेर्दै थियौँ है, हिजो हामीले जुममा सेवा गऱ्यौँ है। आजभन्दा हिजो चाहिँ एक दिन अगाडिलाई के भन्छ? हिजो भन्छ। आज बिहिबार हो भने हिजोलाई के भन्छ? बुधबार भन्छ। बुधबार भन्नु त, बुधबार होइन बुधबार भन्नु न।
बुधबार।
अबदेखि बुधबार, हरेक बुधबार 7 बजे, ठिक 7 बजे नेपाली टाइममा म जुममा जोडिन्छु, येशूको नाउँमा भन्नु त। हिजो हामीले वचन हेऱ्यौँ भने ल अब नबसेकोहरूलाई पनि अलिकति भनिदिइहाल्छु, अनि त्यसपछि हामी अगाडि बढ्छौँ। हिजो हामीले के हेर्दै थियौँ भन्दाखेरि याकुबको श्रीमती लेयाले 4वटा छोरा जन्माइन्। पहिलो छोरा जन्माइन्, त्यसको नाम के थियो रे?
रुबेन,
रुबेन थियो। अनि त्यो रुबेनको अर्थ चाहिँ मेरो दुःख परमेश्वरले देख्नुभयो। त्यसपछि दोस्रो छोरा जन्म्यो, दोस्रो छोराको नाम के थियो?
सिमियोन,
सिमेयोन। परमप्रभुले म अवहेलित भएको कुरा देख्नुभयो, म अवहेलित भएको कुरा थाहा पाउनुभयो। तेस्रो छोराको नाम के थियो? तेस्रो छोरा जन्मिँदै गर्दा नाम लेबी।
लेबी,
लेबीको अर्थ के थियो?
आकर्षित,
मेरो श्रीमान अब म प्रति आकर्षित हुनुहुन्छ। तर चौथो छोरा जन्मिँदाखेरि चौथो छोराको नाउँ चाहिँ के रह्यो रे?
यहुदा।
यहुदा। अनि लेयाले भने म परमप्रभुको प्रशंसा गर्नेछु।
आमेन।
शरीरबाट बाहिर निस्केपछि मात्रै हामी के गर्न सक्छौँ?
प्रशंसा।
प्रशंसा गर्न सक्छौँ।
आमेन।
शरीरमा रहँदै गर्दाखेरि त्यो ओठे प्रशंसा हो, त्यो देखाउने प्रशंसा हो, त्यो आफ्नो अभिभारा निभाउने प्रशंसा हो। मेरो आज प्रशंसाको पाला भयो, म प्रशंसा गरिहाल्नुपर्छ, अनि मैले बोल्नुपर्छ, कसरी मिलाउने, कुन पद पल्टाउने, कसरी मान्छेहरूलाई जबरजस्ती भए पनि हात उठाब नाच उफ्र भन्ने त्यति मात्रै हुन्छ। शरीरमा हुँदै गर्दाखेरि प्रशंसा देखावटी मात्रै हुन्छ। तर हामी शरीरको आयामबाट जब हामी माथि निस्किन्छौँ, त्यहाँ एउटा प्रशंसा उत्पन्न हुन्छ, त्यो प्रशंसाले परिणाम लिएर आउँछ।
आमेन।
आज मण्डली चाहिँ धोकामा परेको कुरा चाहिँ के भन्दाखेरि नि शरीरको प्रशंसा, शरीरको आयाम नछोडेर गर्ने प्रशंसाले के गरेको छ? मण्डलीलाई धोका दिइराखेको छ। सो यहुदासम्म जब तपाईँ पुग्नुहुन्न, तपाईँको प्रशंसा शक्तिशाली हुँदैन। जबसम्म तपाईँ त्यो शक्तिशाली प्रशंसासम्म पुग्नुहुन्न, तपाईँ कुनै न कुराको दास हुनुहुन्छ। लेयाले चाहिँ के गर्थ्यो भन्दाखेरि सुरुमा ऊ चाहिँ दुःखको दासी थियो, त्यसपछि अझै उसलाई अवहेलित छु भन्ने कुराको ऊ दासी थियो, त्यसपछि उसको श्रीमानको आकर्षण मैले पाउन सकेको छैन, भेट्टाउन सकेको छैन भने त्यो कुराले दासी बनाएको थियो। तर the moment, त्यो समयमा जब लेयाले भनिन् म अब परमेश्वरको प्रशंसा गर्छु भन्दै गर्दाखेरि सक्यो क्या हो, दुःख पनि उसलाई याद छैन, अवहेलित भएको कुरा पनि याद छैन, उसको श्रीमान याकुबले उसलाई वास्ता गरोस् कि नगरोस् याद छैन, मक्ख परमेश्वरमा मक्ख, परमप्रभुको प्रशंसामा मक्ख, गुणगान गाइराखेको छ। दुःख पनि हरायो, अवहेलना पनि हरायो, आकर्षण विकर्षण के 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 सबै कुरा हरायो। अनि त्यो चाहिँ विजयको जीवन भयो। बुझ्नुभयो?
आमेन।
तपाईँहरू आज कति शरीरको कुरामा, शरीरको कुरामा, शरीरको कुरामा, शरीरको कुरामा बसेको कारणले गर्दाखेरि, त्यो प्रशंसासम्म पुग्न नसकेको कारणले गर्दा हामी विश्वासी भएको कति वर्ष भइसक्यो र पनि अझै हामी नै सबैभन्दा बिचरा कठै भएको छ। हामी नै कतिजना कठोर भएको छौँ, कतिजना त कठ्याङ्ग्रिसकेको छ। कठै भन्नु त कठोर, कठ्याङ्ग्रेको विश्वासी जीवनमा काम छैन त्यो।
कोठ्याङ्ग्रे।
हट भन्नु त, ए उता जा, उता जा, उता जा, जा भाग भाग भन्नु त भाग्दैन जबसम्म तैँले प्रशंसा गर्दैनस् भन्छ त्यसले।
भाग।
कठै उता जा, ए कठै भन्नु जान्न, तैँले प्रशंसा गर्न अनि मात्रै म जान्छु भन्छ। तपाईँ किन कठै भइरहेछ तपाईँको जीवन? किन बिचरा भइरहेको छ तपाईँको जीवन?
किन तपाईँलाई सानो सानो कुराले पनि बाँधिराखेको छ भन्दाखेरि तपाईँले प्रशंसा गर्नु भएकै छैन। तपाईँहरू म त गाउँछु त हौ, गाउँदा गाउँदा मेरो आँसु पनि तररर आएर तलसम्म पुगिराखेको हुन्छ। भावना बगेर गाएको के काम? आँसु बगाउनु हुँदैन भनेको होइन, बगाउनुपर्छ, बगाउनुपर्छ है। एकजना प्रभुको छोरी हुनुहुन्छ, स्टिफानी गेट जिन्जर समथिङ, बस्नुहोस् उहाँले गर्दै गरेको वर्सिपमा है। Stephanie something, what a real worship, what a honest worship and praise. त्यहाँभित्र जानु, उहाँ चाहिँ घुँडा टेकेर वचन पनि प्रचार गर्दा गर्दा घुँडा टेकेर यसरी नै वचन प्रचार गर्नु हुँदो रहेछ। हामीलाई त 2 मिनट भयो भने घुँडा टेक्यो भने, तर उहाँले घन्टौँ घन्टा आराधनामा घुँडामा बिताइदिनुहुन्छ, वचन प्रचारमा बिताइदिनुहुन्छ। सो त्यो है कोयर हाम्रो वर्सिप टिमले त्यो अनोइन्टिङलाई हामी के गरौँ, फलो गरौँ, सिमिलर कुरा हामी खोजौँ। त्यो कति पनि उहाँको बनाउटी एक्टिङवाला होइन, एक्चुअल हो, एक्चुअल बनावटी होइन, त्यो चाहिँ साँच्चैको हो। एक्टिङ भन्नु त एक्चुअल डिफ्रेन्स छ मेरो प्रियहरू, एक्टिङ गर्नु र एक्चुअलमा फरक छ। स्टिफानी यस्तो सबैले हेर्नुहोस्, तपाईँले इङ्ग्लिसमा हुन्छ तर पनि तपाईँले हेर्दै गर्दा अङ्ग्रेजी नबुझे पनि नि तपाईँलाई छोइहाल्छ क्या हो। त्यो साँचो आराधनाले नि, साँचो प्रशंसाले नि यस्तो खालको वर्सिपभित्र लिएर जानुहुन्छ, यस्तो खालको प्रशंसाभित्र लिएर जानुहुन्छ नि। आँसु बग्छ, उहाँ रोइराख्नुहुन्छ, रुनुहुन्छ, रोएको रोएको हुनुहुन्छ। That is not fake tear, that is faithful tear. त्यो नक्कली आँसु होइन, त्यो चाहिँ सक्कली आँसु हो। बग्छ हामी आराधना गर्दै गर्दा, प्रशंसा गर्दै गर्दा, तर मोस्ट अफ टाइम हामीले के गर्छौँ, शरीरमै हामीले प्रशंसा गरेको कारणले गर्दाखेरि गर्नुपर्छ, सबैजना रुन्छ अहिले यहाँनिर है। म यहाँ गएर रोएर आँसु अनि नाकभरि सिगान हाल्छन्, 70% रोइहाल्छ। त्यो केमा? त्यो बुझेर रुवाको होइन मलाई, त्यो भावनामा बगेर रुवाको, इमोसन। छोरी मान्छेहरू अगाडि रुन्छ, आमाहरू चाहिँ बडा छिट्टै रुन्छ। सो जब हामी साँचो प्रशंसामा जान्छौँ नि, हामी शरीरलाई छोड्छौँ क्या हो, शरीरलाई छोड्छौँ, हामीलाई दुख्दैन, हामीलाई कसले वास्ता गर्दैछ के गर्छ त्यो कुरै वास्ता हुँदैन। त्यो कुरालाई, त्यो आयामलाई जब छोड्छौँ नि, त्यहाँ चाहिँ प्रशंसा गर्दै गर्दै भयानक हुन्छ। त्यो प्रशंसाले रोगहरू चट, त्यो प्रशंसाले बन्धनहरू फाङ खाङलाङ फुङलुङ फाङलाङ फुङलुङ के भन्छ, पर्खालहरू गर्ल्याम गुर्लम, जुवाहरू क्र्याक क्रुक भाँचिहाल्छ। अनि त्यो प्रशंसामा हामी जानु पर्यो। आमेन। अनि त्यहाँ चाहिँ हामी यहुदा भन्न सक्छौँ, त्यहाँ चाहिँ हामी यहुदाको कुलको सिंह भन्न सक्छौँ। अनि त्यो भएको कारणले गर्दा यो महिना हामी प्रशंसामा जाउँ। तपाईँको सानसानो कुरालाई नहेर्नुहोस्, त्यो कुरालाई छोडिकन जाए जसको जाए। प्रभुले के भन्नुभयो अरे, मुर्दाले मुर्दालाई दफन गरोस् भन्नुहोस् त, मुर्दाले मुर्दालाई
मुर्दाले मुर्दालाई गाडोस्, मेरो दुःखले दुःखलाई गाडोस्, मेरो चिन्ता फिक्रीले चिन्ता फिक्रीलाई गाडोस्, मेरो दुख्दै गरेको मन, फाट्दै गरेको मुटु
गाडोस्, मेरो दुःखले दुःखलाई गाडोस्, मेरो चिन्ता फिक्रीले चिन्ता फिक्रीलाई गाडोस्, मेरो दुख्दै गरेको मन, फाट्दै गरेको मुटु, च्यातिँदै गरेको आन्द्रा भुँडी सबै त्यसैले दफन गरोस्। म वास्ता गर्दिनँ, एउटा कुरा वास्ता गर्छु, मेरो परमप्रभुको उच्च स्वरमा प्रशंसा गर्छु, जसले मेरो जीवनमा परिणाम लिएर आउँछ, सकारात्मक परिणाम, शक्तिशाली परिणाम।
म वास्ता गर्दिनँ। म एउटा कुरा वास्ता गर्छु, मेरो परमप्रभुको उच्च स्वरमा प्रशंसा गर्छु, मेरो जीवनमा परिणाम लिएर आउँछ, सकारात्मकको परिणाम, शक्तिशाली परिणाम।
प्रशंसा गर्नुहुन्छ, परमेश्वरको प्रशंसा गर्नुहुन्छ। प्रशंसा गर्न त मन छ नि, त्यो के हिजो त्यसले कस्तो बनाइदियो कि मेरो, के हो त्यो? प्रशंसा हो? कम्प्लेन हो? त्यो चाहिँ के हो? कम्प्लेन हो। कम्प्लेनलाई नेपाली के भन्छ अरे? कम्प्लेन, के अरे? गुनासो, गुनासो हो त्यो चाहिँ। प्रशंसा गरे होइन, त्यसकै बारेमा गीत पनि आइहाल्छ, भजन पनि आइहाल्छ, ट्याक्कै त्यहीवाला गुनासोवाला भजन आइहाल्छ। अनि भन्छ म त प्रशंसा गर्छु, गरे होइन त्यो त गुनासो गरे हो पो त हो त्यो त। के गरेको अरे? गुनासो कहिले पनि प्रशंसा हुन सक्दैन, शरीरबाट निस्किन्छ। भन्नुहोस् त, प्रशंसा गर्नको लागि, ओके, अहिले परिणाम ल्याउने प्रशंसा गर्नको लागि
प्रशंसा गर्नको लागि, परिणाम ल्याउने प्रशंसा गर्नको लागि शरीरको आयामबाट
शरीरको आयामबाट माथि निस्किनुपर्छ।
माथि निस्किनुपर्छ।
त्यो चाहिँ भयानक हो, त्यस्तो विश्वास खतरनाक हो। त आज म तपाईँहरूलाई भजनसंग्रह 103 लिएर जान्छु, किनकि हामी चङ्गाई छुटकाराको सेवामा छौँ, होइन? चङ्गाई नै छुटकाराको सेवामा छौँ। भजनसंग्रह 103 पल्टाउनु छिटो छिटो, 1 2 3 4 5 हामी पढ्नेछौँ। सबैजनाले पल्टाउनुहोस्। प्रशंसा गर्नेहरूले चाहिँ वचनलाई आधार मानिकन गर्छ है। भन्नुहोस् त, प्रशंसा गर्नेले
प्रशंसा गर्नेले वचनमाथि टेकेर प्रशंसा गर्छ।
वचनमा टेकेर प्रशंसा गर्छ। आमेन, आमेन।
आमेन, आमेन।
के हो भनेको? ल छिटो पल्टाउनुहोस्, ल वचन पल्टाउनुहोस्, भजनसंग्रह 103 पल्टाउनुहोस्, छिटो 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 चाँडो चाँडो गरिकन पल्टाउनुहोस् है। अनि हामी त्यसपछि भजनसंग्रह 103 को कति पढ्दैछौँ अरे? 1 2 3 4 5 सम्म हामी पढ्दैछौँ है। तपाईँहरू कतिजना प्रार्थनाको लागि आउनुभएको छ? यसो हात उठाइदिनु त, प्रार्थनाको लागि आएकोहरू, आज प्रार्थना गर्नको लागि आएकोहरू हात उठाइदिनु त। 1 जना, 2 जना, 3 जना, 4 जना प्रार्थना गर्नलाई आउनु भएको। ओके, हामी छिट्टै नै अब तपाईँहरूलाई के भएको छ भनेको हामी कागजमा लेखेर अगाडि यस्तो गरेर राख्ने हामी त्यो विचार गर्दैछौँ। किन भन्दाखेरि तपाईँलाई यहाँ गरेर तपाईँलाई के भएको छ भन्दाखेरि भन्दै गर्दा सोध्दै गर्दा टाइम जाने भएको कारणले गर्दा अब हामी तपाईँलाई त्यहाँनिर ढोकामा आउँदै गर्दाखेरि हामी लेख्छौँ तपाईँलाई के भएको छ भन्दाखेरि मेरो यहाँ समस्या छ, यस्तो यस्तो समस्या भने हामी लेख्छौँ। लेखेपछि तपाईँले यसरी राख्नु भएको हुन्छ, अनि त्यसपछि हामीले यसो पढ्छौँ अनि त्यो विषयमा प्रार्थना गर्छौँ। ओके, छिटै आउँदैछ त्यो समय। ओके, अझ पछि यहाँ 500 1000 जना यहाँ बाहिर मान्छेहरू भित्र पस्न नसकेर वेट गरेको गरे पर्खिराखेको बेलामा, ठेलमठेल गरिराखेको बेलामा त झन् त्यो आवश्यक पर्छ। त्यो बेला हामीलाई धेरै भोलिन्टियर चाहिन्छ। सबैजना रेडी भइहाल्नुहोस् येशूको नाउँमा। This is a prophecy. तपाईँहरू अनलाइनमा जतिजना हुनुहुन्छ जोडेकोहरू प्लिज तपाईँहरूले प्रार्थनाको विषय राख्दै गर्नुहोस्। यदि प्रार्थनाको विषय छ भने म यहीँदेखि तपाईँको प्रार्थनाको विषयलाई एड्रेस गर्न लागेको छु। म प्रार्थनाको विषयलाई उठाउन लागेको छु, लाइभमै उठाउन लागेको छु। परमेश्वरको वचनले हामीलाई भनेको छ, हामी चाहिँ स्याडोको सिजनमा होइन, साउन्डको सिजनमा छौँ। जसै तपाईँसँग तपाईँको विषयमा गर्दै गरेको प्रार्थना तपाईँको कानमा गुन्जिनेछ, तपाईँको रोगले सुन्न बाध्य हुनेछ, तपाईँको बन्धनले सुन्न बाध्य हुनेछ, तपाईँको सङ्कटले सुन्न बाध्य हुनेछ, तपाईँको सबै किसिमका साङ्ला र जुवाहरूले सुन्न बाध्य हुनेछ, अनि त्यो हटेर जानेछ।
Yes, Amen.
Amen. So keep texting your prayer है त। तपाईँको प्रार्थनाको विषयलाई यहाँ राख्नुहोस्। अहिले हामीसँग जुमको लिङ्क छैन, किनकि आज हामीले जुम गरेका छैनौँ, हिजो हो त्यो चाहिँ है त। कतिजनाले जुमको लिङ्क पनि सोधिराख्नु भएको छ है। हामी बुधबारको दिनमा हामी जुममा सेवा गर्ने गर्छौँ है। अनि तपाईँको नाम पनि लेख्नुहोस् प्रार्थनामा। प्रार्थनाको विषय राख्दै गर्दाखेरि कसको लागि प्रार्थना गरेको, तपाईँले छोरा भन्नुहुन्छ, छोरी भन्नुहुन्छ, अनि तपाईँको नाम पनि यहाँ चाहिँ आइडीमा हुँदैन, किनकि युट्युब आइडीमा चाहिँ अलिक फरक हुन्छ। ओके, सो आउनुहोस् हामी भजन सङ्ग्रह सबैजना अनलाइनमा हुनेहरूले पनि, लाइभमा हामीसँग जोडिएकोहरूले पनि कृपया तपाईँले नि भजन सङ्ग्रह 103लाई पल्टाउनुहोस्। सबले पल्टाउनु भयो? हालेलुया भन्नुहोस् त, पल्टाएकोले आमेन भन्नुहोस् त, यहुदा भन्नुहोस् त, यहुदा, यहुदाको कुलको सिंह म भित्र बास गर्नुहुन्छ
हालेलुया। यहुदा, यहुदा, यहुदा कुलको सिंह म भित्र बास गर्नुहुन्छ।
भनेपछि अनि प्रशंसा नगरिकन म कसरी बस्न सक्छु? आमेन।
आमेन।
ओके, यहुदा भन्नु त प्रशंसा, परमेश्वरको प्रशंसा।
यहुदा प्रशंसा, परमेश्वरको प्रशंसा।
ओके, भजन सङ्ग्रह 103 पल्टाउनु, हामी पढौँ। सबले भेट्नुभयो? सँगसँगै पढौँ। आफ्नो बाइबलबाट आफ्नै परमेश्वरले तपाईँलाई दिएको वचन पढ्नेछौँ। आउनुहोस् हामी पढौँ। एकजना कसैले पढ्दा हुन्छ। 1 2 3 4 5 सम्म हामी पढ्नेछौँ। Mic mic. Okay, पढ्नुहोस्, पल्टाउँदै हुनुहोस्। ओके, let's move.
हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर,
भन्नुहोस्, प्रशंसा गर भन्नुहोस् त, प्रशंसा गर भन्नुहोस् न।
प्रशंसा गर।
हामीले नि वर्सिप लिड गर्दा गर्दा ए विश्वासीहरू प्रशंसा गर्नुहोस् न, प्रशंसा गर्नुहोस् न, के प्रशंसा गर्नुहोस्, के कस्तो नत्र भन्छौँ नि। तर यहाँ के भन्दैछ अरे? हे मेरो प्रिय भनेको छ, हे मेरो पति, हे मेरो पत्नी, हे मेरो प्यारी, हे मेरो प्यारालाल, हे प्यारे, के भनेको छ?
प्राण,
के भनेको छ यहाँ?
हे मेरो प्राण, मेरो प्राण,
कसको प्राण रे? कसको प्राण अरे? मेरो प्राण, मेरो प्राण, मेरो प्राण भन्नु त।
मेरो प्राण, हे मेरो प्राण,
ए मेरो प्राण, परमप्रभुको प्रशंसा गर। प्रशंसा गर्ने कुरा नि अरूलाई गराउने कुरा होइन रहेछ यो त। के रहेछ अरे? आफैले आफैलाई परमेश्वरको प्रशंसा गर्नलाई इम्पावर गर्ने, फोर्स गर्ने, बाध्य बनाउने कुरा रहेछ। यहाँ वचनले के भन्छ? ए मेरो प्राण के गर अरे?
परमप्रभुको प्रशंसा।
परमप्रभुको प्रशंसा गर।
यस,
वर्सिप लिड हुने बेलामा एकदम बिचराहरूलाई गाह्रो हुन्छ, शास्ति हुन्छ। अर्कालाई प्रशंसा गराउनलाई यति गर्छ, जे गर्दा पनि हुँदैन। लट्ठी पायो भने त वर्सिप लिड गर्नेले त कुट्थ्यो पनि होला, तर कुट्यो पनि हुने होला केही छैन नि त। समस्या के रहेछ?
ए मेरो प्राण परमप्रभुको प्रशंसा गर। जब मेरो प्राणले परमप्रभुको प्रशंसा गर्न थाल्छ नि, प्राणले प्रशंसा गर्ने व्यक्ति यहाँ उभिँदै गर्दाखेरि अटोमेटिकली त्यो प्रशंसा चाहिँ के हुन्छ? त्यो चाहिँ बर्स्ट हुन्छ, त्यो चाहिँ फुट्छ, त्यो चाहिँ प्रभाव हुन्छ, त्यसले भेट्छ, त्यसले छुन्छ, अनि मानिसले अटोमेटिकली प्रशंसा गर्न थाल्छ।
Yes. Amen. Amen. Yes. Amen.
समस्या त विश्वासीको पनि हो, अझ ठुलो समस्या चाहिँ नि प्रशंसाको लिड गर्नेको हो। किनकि उसले कहिले पनि भन्दैन ए मेरो प्राण परमप्रभुको प्रशंसा गर, कहिले पनि भन्दैन उसले। ए तेरो प्राण, ए प्राणहरू, ए प्राणहरू गर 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 प्रशंसा गर। म त यहाँ गर भन्न आएको मात्रै। त्यो कन्सेप्टमा, त्यो ट्रेनमा उभिएको कारणले गर्दा पनि होला। सो यहाँ कसको प्राणले प्रशंसा गर्नुपर्ने?
मेरो प्राण, मेरो प्राण,
कसको प्राण? तपाईँको प्राणको मलाई वास्ता छैन, मेरो प्राणको कुरा गरेको यहाँ। हे मेरो प्राण भन्नु त, परमप्रभुको प्रशंसा गर।
हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर,
परमप्रभु के गर रे?
प्रशंसा गर।
कसले रे?
मैले मेरो प्राणले,
ल अझै अझै अझ पढौँ।
ए मेरो सारा अन्तस्करण, उहाँको पवित्र नाउँको स्तुति गर।
हेर्नुहोस् त, ए तपाईँको अन्तस्करण भनेको छ कसको रे?
मेरो
ए मेरो अन्तस्करण, प्राण त यति भयो, प्राण अलि माथि भयो, अन्तस्करण भने भित्र गयो के, हृदयमा गयो के। कहाँ गयो रे? हृदयमा गयो। प्राण चाहिँ दिमागको भावनाको मात्रै भयो, तर जब अन्तस्करण भयो भने हृदयमा गयो, गहिराइमा गयो।
यस गहिराइमा गयो, गहिराइमा गयो।
गहिराइमा गयो भन्नुहोस् त, गहिराइमा गयो। ए मेरो गहिराई, ए मेरो हृदय, परमप्रभुको प्रशंसा गर।
ए मेरो गहिराई, ए मेरो हृदय, परमप्रभुको प्रशंसा गर।
अरूलाई कर नगर भनेको क्या, अरूलाई बाध्य नबना भनेको। प्रशंसा नि व्याख्या होइन, म भन्छु प्रशंसा, प्रशंसा भन्नुहोस् त, व्याख्या होइन, प्रशंसा सिकाइ होइन, प्रशंसा चाहिँ जीवनशैली हुनुपर्छ, प्रशंसामा जिउनुपर्छ, प्रशंसा बग्नुपर्छ, प्रशंसा यहाँदेखि प्रकट हुनुपर्छ।
प्रशंसा व्याख्या होइन, प्रशंसा सिकाइ होइन, प्रशंसा। आमेन।
वर्सिप टिमको अनि वर्सिप लिडरको समस्या अहिले यो हो, कसरी अरूलाई प्रशंसा गराउने होला, कसरी प्रशंसा सिकाउने होला, किन सिकाइराख्नु पर्यो? तिमी आफै गर न प्रशंसा। त्यो पनि कस्तो रे? प्राणले पनि गर्नु पर्यो, अन्तस्करणले पनि गर्नु पर्यो के। यतिले त यसले त हामीले जब प्राणले मात्रै गर्छौँ नि, हामी अरूलाई धोका दिन सक्छौँ, हामी आफै धोकामा पर्न सक्छौँ। जब अन्तस्करणबाट प्रशंसा निस्किन थाल्छ नि, that is real, that is not acting, that will be actual. त्यो प्रशंसा नि एक्चुअल हुन्छ, त्यो चाहिँ रियल हुन्छ, रिलवाला हुँदैन।
Yes.
त्यो प्राणको प्रशंसा के हुन सक्छ? फेक हुन सक्छ। तर अन्तस्करणको प्रशंसा के हुन सक्छ? कहिले पनि फेक हुन सक्दैन, त्यो जहिले पनि फेथफुल हुन्छ।
Yes, amen.
अनि वचनले भन्छ, ए मेरो अन्तस्करण, ए मेरो हृदय, परमप्रभुको प्रशंसा गर। कहिले गर्नुभएको छ? अन्तस्करणबाट परमेश्वरको प्रशंसा गर्नुभएको छ? छ त्यस्तो समय? परमप्रभुको प्रशंसा अन्तस्करणबाट गर्नुभएको छ? कहिले प्रभुको उपस्थितिमा बसिकन अन्तस्करणबाट प्रशंसा गर्नुभएको छ? त्यो बेला तपाईँ कराउन सक्नुहुन्छ, त्यो बेला तपाईँ रुन सक्नुहुन्छ, तपाईँ चिच्याउन सक्नुहुन्छ, तपाईँ त्यो बेलामा मोर्चा खान सक्नुहुन्छ, त्यो बेलामा तपाईँले दर्शन देख्न सक्नुहुन्छ, त्यो बेला तपाईँले परमेश्वरको विजयलाई तपाईँले देख्न सक्नुहुन्छ।
Yes, amen.
भयानक कुरा हुन्छ मेरो प्रियहरू। तर हामीले कहिले पनि त्यो अन्तस्करणको प्रशंसाभित्र पुगेकै छैनौँ नि त।
Yes.
हाम्रो प्रशंसा त कहिले? घरेलु सङ्गतिमा टाङ्का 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 टाङ्का, शनिबार चाहिँ ट्याङ्का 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 टाङ्का भनेपछि फर्केर आयो, त्यसपछि छैन भजन बुक पनि ड्याम्मै, अनि वचन पनि ड्याम्मै, अनि त्यसपछि लक चोरी होला जस्तो गरिकन ए चलाउनु हुँदैन। अब त्यो बुधबार नआउँदासम्म त्यो चलाउनु हुँदैन, शनिबार नआउँदासम्म त्यो चलाउनु हुँदैन। बिहिबार त यहाँ के गाउँछ गाउँछ यिनीहरूले, के गाउँछ गाउँछ, लिरिक्स पनि छैन, के पनि छैन, आँखा बन्द गरेको छ। बुझ्दा पनि बुझ्दैन होला तपाईँलाई कति यहाँ सङ हामी नयाँ नयाँ गाउँछौँ होइन, कहिले त अङ्ग्रेजी गाइदिन्छ, ए खतरा छैन हाम्रो भाइ बहिनीहरू, इन्टरनेसनल हो नि त यिनीहरू। आमेन। सो हामीलाई त्यो अन्तस्करणबाट प्रशंसा गर्ने कुरा नि हाम्रो लागि नि नौलो कुरा भएको छ। खासमा विश्वासीको लागि त्यो चाहिँ डिएनए भित्र पस्नुपर्ने, विश्वासीको डिएनए भित्र के हुनुपर्ने रे? अन्तस्करणबाट प्रशंसा निस्किने कुरा चाहिँ हाम्रो डिएनएमा हुनुपर्ने। तर हाम्रो के भइसक्यो रे? ओके, एनिवे मुभ गरौँ। ल ल भनौँ, पहिला भन्नु त प्राण भनौँ त, ए मेरो प्राण, प्राण भन्नुहोस्, घाँटीमा यस्तो गर्नु त, प्राण भनौँ त, ए मेरो प्राण, प्राण परमेश्वरको प्रशंसा गर।
हे मेरो प्राण, हे मेरो प्राण, परमेश्वरको प्रशंसा।
ए मेरो टाउको, ए दिमाग, ए विचार, परमेश्वरको प्रशंसा गर।
हे मेरो टाउको, हे मेरो परमेश्वरको प्रशंसा गर।
अब दिमाग मात्रै होइन, दिल, दिल, ए मेरो दिल, ए मेरो दिल, परमेश्वरको प्रशंसा गर।
दिमाग मात्र होइन, दिल खोलेर ए मेरो दिल परमेश्वरको प्रशंसा गर।
आजसम्मको तपाईँले गरेको त यो दिमागको मात्रै प्रशंसा, दिमागको मात्रै प्रशंसा, जताबाट घुमाए दिमागको मात्रै प्रशंसा। तर जब तपाईँ दिलको प्रशंसा गर्न थाल्नुहुन्छ, घटना घट्न थाल्छ। जब तपाईँ प्राणले प्रशंसा गर्नुहुन्छ, तपाईँले अरूलाई धोका दिनुहुन्छ, तपाईँ आफै धोका खानुहुन्छ। तर जब तपाईँ अन्तस्करणमा हृदयको प्रशंसामा तपाईँ पस्नुहुन्छ, घटना घट्न थाल्छ भनेको त्यहाँ चाहिँ लुटको माल त्यहाँ बदल्न थाल्नुहुन्छ तपाईँले भनेको, शत्रु भाग्न थाल्छ भनेको, एक बाटो आएको छ सात बाटो भाग्छ।
Yes, amen. Yes, amen. Yes, amen.
दिल की गहिराई से समथिङ भन्ने छ नि एउटा सङ, के पो छ त्यस्तो समथिङ, हृदयको गहिराईबाट म तपाईँको प्रशंसा गर्छु, समथिङ त्यस्तो एउटा हिन्दी सङ छ। सो अझै अगाडि चाहिँ तल जाउँ। प्राणले मात्रै गरेर हुँदो रहेछ, केले गर्नुपर्ने छ प्रशंसा?
अन्तस्करण,
प्रभु तपाईँले निको हुन आएको छ नि, प्रशंसा पस्नुहोस् के, प्रशंसामा पस्नुहोस्, तपाईँ निको हुन्छ क्या। अब हामीलाई त निको हुन मात्रै छ, अब यसो क्लिक गरेर स्विच थिचेर चट्टै भएको जस्तो मात्रै लाग्छ। तपाईँ चङ्गाइ गर्नको लागि, चङ्गाइको लागि, प्रार्थना छुटकाराको लागि जतिजना आउनु भएको छ नि, यो कुरालाई राम्रो, यो त चाबी पो त तपाईँको लागि, तपाईँको लागि चाबी। जब तपाईँ यो प्रशंसाभित्र, प्राणको प्रशंसा, हृदयको प्रशंसाबाट तपाईँ जानुहुन्छ नि, कसैले केही गर्नु पर्दैन, शैतान हार्न थाल्छ, रोग निस्किन थाल्छ, टुक्रा टुक्रा हुन थाल्छ, नाश हुन थाल्छ। बुझ्दै हुनुहुन्छ? ओके, प्राणले प्रशंसा भन्नु त,
प्राणले प्रशंसा अनि हृदयले प्रशंसा।
अनि हृदयले प्रशंसा। त्यसपछि हामी पढौँ अझै तल।
हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर् र उहाँका सबै उपकारहरू नबिर्सी,
ओके, उहाँको उपकार बिर्सनेले कसरी प्रशंसा गर्नु, कसरी प्रशंसा गर्नु? ओके, त्यसपछि
जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ।
के गर्नुहुन्छ अरे? त्यो परमेश्वरको हामी प्रशंसा गर्नु आवश्यक छ, जसले तपाईँका सबै पापहरू क्षमा गर्नुहुन्छ र तपाईँका सबै रोगहरू निको पार्नुहुन्छ।
सबै निको पार्नु।
हेर्नु त, रोग पहिला आयो कि पाप पहिला आयो?
पाप
यहाँ पढ्नु नि, 3 कति पद हो रे?
3 पद
3 पद हेर्नु त, 103 को 3 हेर्नु त, भजनसंग्रह 103 को 3 पढ्नु, सबले पढ्नुहोस्, सबैले पढ्नुहोस् ल, 1 2 3।
ले तेरा सबै
फेरि पढ्नुहोस्, फेरि तपाईँ धेरैले 50%ले पढेन अहिले। 1 2 3 गो, सबैले पढ, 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 माइकमा पढ।
पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ।
One more time, one more time, one more, फेरि एकचोटि सबैले 50%ले मात्रै पढिरहेको छ, स्टिल 50%ले मात्रै पढेको छ। ल फेरि पढ्नुहोस् त।
जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ।
पाप पहिला कि रोग निको पार्ने पहिला?
पाप,
पाप पहिला आएको छ कि रोग पहिला आएको छ यो पदमा?
पाप
हो, त्यो हो नि त समस्या। पहिला अदनको बगैँचामा रोग थिएन, पहिला के थियो? पाप आयो। पापले के लिएर आयो? रोग लिएर आयो।
रोग लिएर आयो।
रोगले के लिएर आयो? मृत्यु लिएर आयो। अन्त तपाईँ निको हुनु हो भने पहिला के को कुराको त्यो डिल, के कुराको समाधान हुनुपर्ने रहेछ? तपाईँको पाप क्षमा हुनुपर्ने रहेछ पहिला। भन्नुहोस् त, मेरो पाप पहिला क्षमा हुनुपर्छ,
मेरो पाप पहिला क्षमा हुनुपर्छ।
अनि मात्रै रोग निको हुन्छ के। आज समस्या के छ थाहा छ? तपाईँहरू धेरैले रोग निको पार्नु छ, तर पापलाई चाहिँ के गरे? कुनामा लुकाएर, कुनामा लुकाएर है, गोप्यमा लुकाएर तपाईँले त्यसलाई के गरेर मलजल गरिराखेको छ। गोप्यमा तपाईँले पाप राखिराखेको छ, निको चाहिँ तपाईँलाई हुनु परेको छ। हुँदैन मेरो प्रियहरू। हामीले जति नै 1 महिना 40 दिन 120 दिन, टमी हिक्सले 120 दिन चाहिँ उपवास बस्नुभयो अरे, ड्राई फास्टिङ, वाटरको फास्टिङ, पानी मात्रै पिएर, त्यसरी गरेर पनि हुनेवाला छैन। तपाईँको रोग निको हुनुभन्दा अगाडि तपाईँको पापलाई कोट्याउनुहोस्। कहाँनिर त तपाईँले के कुरालाई चाहिँ लुकाइराखेको छ? परमेश्वरको वचनले भन्छ उहाँले हाम्रो सबै पापहरूलाई के गर्नुहुन्छ?
क्षमा।
क्षमा गर्नुहुन्छ, अनि बल्ल तपाईँ र मेरो सबै रोगलाई निको पार्नुहुन्छ।
यस, आमेन।
तपाईँ र मैले भनेको कुरा चाहिँ म पाप चाहिँ गरिराख्छु, यो पापलाई चाहिँ नचलाउनुहोस्, तर मेरो रोगलाई निको पारिदिनुहोस्। अलिक कडा प्रार्थना गर्नुहोस् न, अरे प्रार्थना गर्नुहोस् कडा, हुन्न के हुन्न? त्यो कडाको बाजे कडा, कडाको बजु कडा, कडाको जिजु बाजे कडा गरे पनि तपाईँको त्यो पर्खाल छ त, त्यहाँ पापको पर्खाल छ त, लुकाइराख्नु भएको छ त तपाईँले गोप्यमा, गुप्तमा, एकान्तमा। अनि भन्छ ए लागेन प्रार्थना, लागेन प्रेयर टावरको प्रार्थना पनि लागेन, गोपालको प्रार्थना पनि लागेन, रोशनको प्रार्थना पनि लागेन। ठिक छ, सामुएल आउँदैछ, सामुएलको प्रार्थना लाग्छ तपाईँ। एनिवे, सो पाप पहिला कि रोग पहिला? पाप पहिला कि रोग पहिला? समाधान गर्नुपर्ने पहिला चाहिँ के हो? पाप हो। अनि त्यसपछि बल्ल के हुन्छ? रोगको कुरा आउँछ। यहाँ येशूको वचनले, परमेश्वरको वचनले के भन्छ अरे? जसले तेरा सबै पापहरू के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ, अनि तेरा सबै रोगहरूलाई निको पार्नुहुन्छ। मेरो प्रिय, तपाईँ जतिजना प्रार्थनाको लागि आउनु भएको छ नि, तपाईँले गरिराखेको गुप्तमा गरिराखेको पापलाई तन्त्र मन्त्र धामी झाँक्री, अझै पनि मूर्ति पूजा, प्रभुलाई अविश्वास, यहाँनिर निको हुनलाई मात्रै आउने विश्वास होइन, म प्रभु तपाईँलाई नै विश्वास गर्छु भने त्यो निर्णय निश्चयता गर्नु आवश्यक छ। त्यो सबै तपाईँले गुप्तमा लुकाएर राखेको सबै पापलाई ओदाङ्गो पार्न आवश्यक छ। तपाईँले मान्नुहोस् नमान्नुहोस्। एजराको पुस्तक मैले आज 8 अध्यायको 22 पदलाई पढ्दै थिएँ, एकचोटि पढौँ न है। एजरा 8:22 एकछिन पढौँ न है। यो चेतावनी होइन, डराउन दिने पनि होइन, तपाईँलाई त्रसित पारेको कुरा पनि होइन, केही सत्यता यसमा छ। Jesus, we worship you, Lord, beautiful Savior.
Ezra 8:22।
Okay, Ezra 8:22 नै होला। के छ, के लेखेको छ त्यहाँ?
बाटोमा हाम्रा शत्रुहरूका विरुद्धमा सिपाहीहरू र घोडचढीहरू हामीलाई सहायता गर्न हाम्रा साथमा रक्षक भई जानलाई राजा कहाँ माग्न मलाई शर्म लाग्यो, किनभने हामीले राजालाई यसो भनेका
ल पढ्थ्यो। ओके, राजालाई के भनेको थियो एजरा र एजराको टिमले?
थियौँ, उहाँलाई खोज्ने सबैमाथि हाम्रा परमेश्वरको निगाह रहन्छ।
ओके, उहाँलाई खोज्ने भन्नु, उहाँलाई खोज्ने भन्नु त, उहाँलाई खोज्ने सबैमाथि उहाँको निगाह रहन्छ।
उहाँलाई खोज्ने
तर
तर उहाँलाई त्याग्नेहरू सबैमाथि उहाँको भयङ्कर क्रोध पर्छ।
बाप रे बाप, कितना भयानक है ना ये तो, बहुत बहुत ही है इसमें तो। जसले उहाँलाई खोज्छ उहाँमाथि परमेश्वरको निगाह रहन्छ, तर जसले उहाँलाई त्याग्छ त्यसमाथि परमेश्वरको क्रोध, भयानक क्रोध।
क्रोध
अङ्ग्रेजीमा नि पावर एन्ड ऱ्याथ भनेको रहेछ है। अङ्ग्रेजीमा नि पावर भनेपछि त्यो परमेश्वरको शक्ति त्यसमाथि पर्छ। त्यो चाहिँ पोजिटिभवाला होइन, नेगेटिभवाला, लट्ठीवाला शक्ति पर्छ। अनि त्यसपछि उहाँको क्रोध त्यसमाथि पर्छ। अनि मैले सोच्दै थिएँ, जसले प्रभु येशूलाई चिनेर पनि संसारमा बरालेर, संसारमा बहलाएर बौला भएको छ, त्यसको बेहाल हुन्छ। येशूलाई त्याग्नेहरू, येशूलाई इन्कार गर्नेहरू, येशूलाई बिर्सनेहरूको गतिलो होला, हालत गतिलो होला? हुँदैन मेरो प्रियहरू, हुँदैन, साँच्चै हुँदैन, साँच्चै हुँदैन, साँच्चै हुँदैन।
हुँदैन, साँच्चीकै हुँदैन।
धेरै व्यक्तिहरू हामीले यहाँ प्रार्थना गऱ्यौँ, भूतहरू निकालिदियौँ, रोगलाई निको पारिदियौँ, अहिले गएर त गरिरहेछ संसारमा। म पर्खिँदैछु। परमेश्वरको वचनले के भन्छ अरे, उहाँको भयानक क्रोध तिनीहरूमाथि पर्नेछ। नत्र भने त फेरि परमेश्वरले त्यति गर्नु भएन भने त फेरि ख्यालठट्टा भयो त हाम्रो परमेश्वरलाई। निको पार्देऊ न, निको पार्देऊ न, निको पार्दैन भनेर आयो, निको पारेपछि जाऊ फेरि म बिरामी भयो भने आउँछु है येशू कहाँ प्रेयर टावरमा। चल्दैन त्यसरी, त्यसो चल्दैन। अनि परमेश्वरसँग ख्यालठट्टा नगर्नुहोस् मेरो प्रियहरू। एजरा 8:22 के भन्छ? जसले उहाँलाई खोज्छ त्यसमाथि परमेश्वरको निगाह पर्छै पर्छ। मैले आज यसरी प्रार्थना गर्दै थिएँ, प्रभु यो प्रेयर टावरमा आउनेहरू कतिजना भुरा लिएर 4-5 महिनाको नानीहरू बोकेर आउनुहुन्छ, कतिजनाको साधनहरू छैन, गाह्रो गरेर आउनुहुन्छ। अनि मैले भने, प्रभु यदि साँच्चै गरिकन सेवाको तृष्णा गरिकन उहाँहरू आएको हो भने, यदि तपाईँलाई खोज्नको लागि प्रेयर टावरमा यो भिड आएको हो भने उहाँहरूको जीवन त्यस्तै रहने छैन। दिन आउनेछ तपाईँले प्रभु, तपाईँले 2 पाङ्ग्रे, 3 पाङ्ग्रे, 4 पाङ्ग्रे, 6 पाङ्ग्रे, 10 पाङ्ग्रे, 12 पाङ्ग्रे, कति पाङ्ग्रे हो तपाईँले साधन दिनुहुनेछ, तपाईँले सम्पन्नता दिनुहुनेछ। यो कुरालाई म बोल्छु भने म त्यसै प्रार्थना गरिरहेको छु।
हाम्रो एउटा समय थियो है, हामीसँग बाइक पनि थिएन, अनि उसले चाहिँ किन्छ कि अलि किन्ने जस्तोलाई मैले भन्थेँ, तिमी बाइक किन न, तिमी स्कुटी किन न। मलाई आतुर लाग्थ्यो, प्रभु कहिले होला। अब हामी तपाईँलाई यसरी बोक्छौँ भनेर त मैले कहिले पनि सोचेको पनि थिएन। त हामी आफै पनि सेवकाईमा आउनको लागि, हाम्रो जवानहरू आउनको लागि हुँदै हुँदैन, पुग्दै पुग्थेन। अनि मैले भन्थेँ, बाइक किन न तिमीहरू, के स्कुटी किन न, तिमी त किन्न सक्छौ त। अब अलिक किन्न सक्ने जस्तो, अब मेरो अनुमानमा नि म त्यसो भनिथेँ भनिबस्थेँ। तर समय आयो, अहिले हाम्रो प्राय जवानहरूसँग आफ्नै साधन छ। परमप्रभु विश्वासयोग्य हुनुहुन्छ।
आमेन।
तपाईँ आज यो साँझमा यहाँनिर साँच्चै येशूलाई खोज्नको लागि आउनु भएको हो भने तपाईँ चिन्ता नगर्नुहोस्, अहिले तपाईँसँग साधन छैन, don't worry about that. समय आउँछ तपाईँ आफ्नै साधनमा यहाँ आउनुहुन्छ। तपाईँ कार बोकेर आउला अथवा स्कुटी आउला, बाइकमा आउला, परमेश्वरले त्यो लेभलमा तपाईँले लिएर जानुहुन्छै हुन्छ।
आमेन। यस, आमेन।
कुनै पनि त्यहाँ चाहिँ दुविधा छँदै छैन।
छैन।
त तपाईँ के खोज्न आउनुभयो यो रातमा? कसको लागि आउनुभयो? तपाईँ साँच्चै परमेश्वरलाई खोज्न आउनुभएको हो? परमेश्वरले तपाईँको जीवनमा वृद्धि अनि बदलाव परमेश्वरले दिनुहुन्छ, वृद्धि र बदलाव तपाईँलाई दिनुहुन्छ।
आमेन। यस, यस, आमेन।
आमेन। तर तपाईँ यदि परमेश्वरसँग ख्याल ठट्टा गर्नुहुन्छ भने परमेश्वरले न्याय गर्नु, न्याय हुनु, उहाँ त न्याय हुनुहुन्छ नि, उहाँको ख्याल ठट्टा हुँदैन नि। तपाईँलाई आएर जिस्काइ बस्यो भने तपाईँलाई मनपर्छ? तपाईँलाई लातले हिर्कायो भने तपाईँलाई मनपर्छ? पर्दैन नि। परमेश्वरलाई त्याग्नु भनेको चाहिँ उहाँलाई लात हिर्काउनु हो। जब तपाईँले मैले पापलाई लुकाइराख्छौँ, यहाँ वचनले भन्छ उहाँले तपाईँको पापहरू क्षमा गर्नु, सबै पापहरू क्षमा गर्नु छ। भन्नुको मतलब तपाईँले मैले पाप लुकाउँदै गर्दाखेरि परमेश्वरको ठट्टा भयो। भन्नुहोस् त, मैले पापलाई लुकाएँ भने
पापलाई लुकाए भने परमेश्वरको ठट्टा हुन्छ।
परमेश्वरको ठट्टा हुन्छ। पाप के हो भन्दाखेरि नि परमेश्वरलाई अनादर गर्नु, परमेश्वरलाई मात्र नपुज्नु, त्यो चाहिँ पाप हो। परमेश्वरसँग सम्झौता गर्नु, त्यो चाहिँ पाप हो। तपाईँ आफ्नो व्यवसायमा हराउनु भयो, पाप। तपाईँ आफ्नै नोकरीमा हराउनु भयो, पाप। तपाईँ आफ्नो नानीहरूसँग हराउनु भयो, पाप। तपाईँ आफ्नै श्रीमानको प्रेमसँग फिदा हुनुभयो, पाप। श्रीमतीलाई मात्रै प्रेम गर्नु, त्यही जहाँ तपाईँ हराउनुहुन्छ, पाप चाहिँ के हो भन्दाखेरि नि परमेश्वरको ठाउँमा जब तपाईँले कुनै कुरालाई राख्नुहुन्छ त्यहाँ चाहिँ पाप भयो, त्यो चाहिँ मूर्ति पूजा भयो। मूर्ति पूजा भनेको नि परमेश्वरलाई भन्दा अर्को कुरालाई तपाईँले परमेश्वरको ठाउँमा राख्नुभयो भने त्यहाँ चाहिँ मूर्ति पूजा भयो। परमेश्वरको ठाउँ चाहिँ के हो भन्दाखेरि सङ्कष्ट खतरा हुँदै गर्दाखेरि पनि मेरो परमप्रभु हुनुहुन्छ।
यस, आमेन।
भोलिको चिन्ता फिक्री हुँदै गर्दाखेरि अरे मेरो परमेश्वर हुनुहुन्छ त, त्यहाँ चाहिँ मूर्ति पूजा भएन।
आमेन।
मेरो पैसा सक्यो, अब मलाई भोलि त खाना पनि पुग्दैन होला, अर्को वर्ष कसरी गर्ने हो है, ला अब एबोला भाइरस आएर उतातिर के हुन्छ होला, ला पेट्रोलको भाउ बढ्यो है, महँगाई बढिराखेको छ, अब के हुन्छ होला, अब म त गाह्रो हुन्छ होला, ग्यास पाइराखेको छैन, अब त के हुन्छ होला, छटपट भयो छटपट भयो। तपाईँले मूर्ति बनाइसक्यो क्या अघि नै, महँगाईलाई तपाईँले मूर्ति बनाइसक्यो हो, अनि तपाईँले के के कुराको अभावलाई चाहिँ तपाईँले मूर्ति बनाइसक्यो। मूर्ति भनेको तपाईँ घन्टी बजाएर ट्याङ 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 ओ साना स्वाहा वा होइन नि त, त्यति मात्रै होइन नि त मूर्ति, त्यो पनि हो मूर्ति। तर जब परमेश्वरमा राख्नुपर्ने भरोसालाई छोडिकन तपाईँले अर्को कुरामा राख्नुहुन्छ नि, त्यो चाहिँ मूर्ति हो। अस्ति हामी यहाँ बसेर सरसल्लाह गर्दै थियौँ, अनि हाम्रो आर्थिक कुराको पनि हेर्दै थियौँ, अनि आर्थिक कुरा घटेको कसलाई मनपर्छ र होइन। अनि त्यसपछि यसो हामी कुरा गर्दै गर्दाखेरि एकजना भाइले भन्दै थियो, हामीले कहिले पनि हाम्रो आर्थिक त्यो रकमलाई हेरेकन कुनै पनि योजना हामीले बनाएका छैनौँ हो, र बनाउने छैन भनेको भन्दा मजा लाग्यो त्यो कुरा, त्यो चाहिँ मजा लाग्यो मलाई। जब हामी आर्थिक कुरा हेरेर ए पैसा हुँदै गर्दा ठुलो योजना हामीले यो जिरोमा हामीले सुरु गऱ्यौँ, परमेश्वरले यो काम गर्नुभयो, त्यो चाहिँ के हो? पैसामा हामीले मूर्ति बनाएनौँ, पैसामाथि हाम्रो आशा राखेनौँ।
आमेन।
सो तपाईँ र मैले पहिला डिल गर्नुपर्ने कुरा चाहिँ के हो? पाप हो। भन्नुहोस् त, पाप भन्नुहोस् त। सो तपाईँ निको हुन चाहने जतिजना यहाँ आउनु भएको छ, परमेश्वरले पहिला तपाईँको त्यो पापलाई चाहिँ क्षमा गर्न चाहनुहुन्छ, तपाईँको त्यो पापलाई क्षमा गर्न चाहनुहुन्छ।
पाप। यस।
तपाईँले लुकाइराखेको त्यो अनैतिक कुरा होला, व्यभिचारका कुराहरू होला है, कामवासनाका कुराहरू होला है, विभिन्न अश्लीलताका कुराहरू होलान् है, तपाईँको रिस गर्ने कुरा, डाहा गर्ने कुरा, त्योभन्दा माथि नै तपाईँले परमेश्वरलाई साँच्चै गरिकन भरोसा नगरेको चाहिँ सबैभन्दा ठुलो पाप हो। परमप्रभुलाई तपाईँ मेरो मुक्तिदाता र प्रभु हुनुहुन्छ भनिकन नमानेको जस्तो सबैभन्दा ठुलो पाप केही पनि होइन। परमेश्वरको वचनले भन्छ त्यसरी गर्नु चाहिँ पवित्र आत्मालाई नै इन्कार गर्नु हो। पवित्र आत्मालाई इन्कार गर्नु भनेको चाहिँ येशूलाई चाहिँ निको पार्नको लागि मात्रै विश्वास गर्नु चाहिँ त्यो चाहिँ के हो? पवित्र आत्मालाई इन्कार गरेको हो। त तपाईँले मेरो जीवनको मालिक, मेरो प्रभु, मेरो राजा हुनुहुन्छ, मेरो पापलाई क्षमा गर्नुहुन्छ, क्रुसमा मेरो उद्धारको लागि, मुक्तिको लागि, स्वर्ग लैजानको लागि उहाँ चाहिँ चढ्नुभयो भनिकन जब विश्वास गर्नुहुन्छ नि, त्यो चाहिँ साँचो विश्वास हो।
अनि हामीले आज गर्ने चाहिँ डिल गर्ने सबैभन्दा पहिला चाहिँ पापसँग हामी के गर्छौँ? डिल गर्छौँ। जब तपाईँको पाप क्षमा हुन्छ, त्यसपछि दोस्रो चरणमा के हुन्छ? तपाईँको सबै रोगहरू परमेश्वरले निको पार्नुहुन्छ।
आमेन।
धेरै व्यक्तिको रोग चाहिँ किन बल्झेर आउँछ भन्दाखेरि नि, यहाँ गर्छ प्रार्थना गराउँछ, भरे गएर उता चाहिँ के गराउँछ? झारफुक गराउँछ, अनि तन्त्र मन्त्र गराउँछ, कुल देवतालाई पुजिराखेको हुन्छ है, अब मातालाई हेराइराखेको हुन्छ। अनि यहाँ अब के गर्नु गाह्रो हुन्छ। त्यस्तो भएपछि हामीले एकदमै घाँटी फुलेर नक्सा फुलेर येशूको नाममा आउट आउट भन्छौँ, यहाँदेखि आउट हुन्छ, फेरि अलि पर गएपछि इन हुन्छ फेरि, अनि पछि फेरि यहाँ आउँछ आउट, फेरि उताबाट इन। पापसँग तपाईँले के गर्नु भएन? त्यसो पापलाई चाहिँ के गर्नु भएन तपाईँले? पापलाई तपाईँले राम्रोसँग त्यसलाई व्यवस्था गर्नु भएन नि त। भन्नुहोस्, पाप पहिला व्यवस्था गरिसक्नुपर्छ, पापलाई ठेगान लगाइसक्नुपर्छ, अनि मात्रै रोग चाहिँ निको हुन्छ।
पाप पहिला व्यवस्था गर्नुपर्छ, पापलाई ठेगाना
आमेन।
आमेन।
म प्रार्थना गर्छु, धेरैपल्ट प्रार्थना गर्छु, प्रभु किन विश्वासीको जीवनमा किन, विश्वासीको फलानाको जीवनमा किन, फलानाको किन त्यो भइराखेको छ? राम्रोसँग कोट्याउँदै गयो भने नि कुनै न कुनै पापलाई चाहिँ उसले के गरिराखेको हुन्छ? ठाउँ दिइराखेको हुन्छ। उसलाई थाहा छ त्यो पाप हो भनेको थाहा छ, उसलाई थाहा छ पक्का। तपाईँलाई पनि थाहा छ है, तपाईँले जे पाप गर्दैछ नि तपाईँलाई थाहा छ क्या, किन पवित्र आत्माले देखाउनुहुन्छ नि त। तपाईँले गर्दै गरेको, तैँले यहाँ पाप गर्दैछ भने तपाईँलाई थाहा छ, र पनि तपाईँले घरिघरि गर्नुहुन्छ, तपाईँले घरिघरि गर्नुहुन्छ त्यो कुरालाई। अनि फेरि तपाईँलाई चाहिँ के चाहिएको छ? चङ्गाइ चाहिएको छ। तपाईँ रोगबाट निको हुनु परेको छ, मिल्दैन त्यो कुरा, त्यस्तो कुरा मिल्दैन। पहिला पाप क्षमा हुनुपर्छ। भन्नुहोस् त, पहिला पाप क्षमा हुनुपर्छ।
पहिला पाप क्षमा हुनुपर्छ।
तपाईँले गरेको पाप चाहिँ प्रभुको अगाडि पश्चाताप गर्नुपर्छ, अनि उहाँले क्षमा गर्नुहुन्छ।
Yes.
तपाईँ आफैले क्षमा पश्चाताप गर्नुहुन्छ। म त्यस्तो अगमवक्ता होइन जसले तपाईँ गरिराखेको गुप्तमा गरिराखेको पाप भन्दिने, म त्यस्तो अगमवक्ता भएको छैन नि त अहिले। अब मेरो छोरा समयलाई पनि भन्नुहुन्छ कि त्यस्तो त त्यस्तो भन्ने त्यो लेभलमा म छैन त। र फेरि त्यस्तो भन्न पनि मिल्दैन। नयाँ करारको अगमवक्ताले सबैको बिचमा त्यसरी सार्वजनिक रूपमा त व्यभिचार गर्दो रहेछस्, तैँले मूर्ति पूजा गर्दो रहेछस्, हेर त तैँले त्यहाँ के अनैतिक सम्बन्ध राख्दो रहेछस्, हेर तैँले त अश्लील मुभी हेर्दो रहेछस्, हेर त तैँले त्यहाँनिर घिनलाग्दो कुरा गर्दो रहेछस्, तैँले चोरी गर्दो रहेछस्, हेर त तैँले कसैको हत्या गरिराखेको रहेछस्, तैँले त्यो गलत सल्लाह दिइराखेको छ। हामी त्यो अगमवा त्यस्तो भन्न मिल्दैन। नयाँ करारमा चाहिँ हामी त्यस्तो खालको अगमबानी हामी गर्दैनौँ। पुरानो करारमा थियो, तर नयाँ करारमा त तपाईँको जीवनमा परमेश्वरको आशिष पर्न लागेको छ। वाह, होइन? त्यस्तो मात्रै भन्न भन्छ नि वचनले। त्यो कारणले गर्दाखेरि, त्यो भएको कारणले गर्दाखेरि अब हामीले भन्न पनि मिल्दैन। त तपाईँको पापलाई नि तपाईँले नै प्रभुको अगाडि भन्नुपर्छ, प्रभु मैले यो यो पाप गर्दैछु, फर्गिभ मी, मलाई थाहा छ मैले के पाप गर्छु भनेर, अनि तपाईँलाई थाहा छ तपाईँले के पाप गरिराख्नु भएको छ भनेर।
Yes.
अनि त्यो कुरालाई पहिला नै समाधान गर्नुहोस्। त्यो पापलाई प्रभु कहाँ लिएर आउनुहोस्। प्रभुले भन्नुहुन्छ, ए आऊ, लिएर आऊ, तिमीले इमान्दारसँग तिमीले गरेको पापलाई लिएर आयो भने के हुन्छ? म क्षमा गर्छु। प्रभुले भन्नुहुन्छ म क्षमा गर्छु। जब तपाईँको पाप क्षमा हुन्छ, तपाईँको रोग त्यसै पनि निको भइहाल्छ।
Amen.
आमेन, आमेन।
Amen. Amen.
जबसम्म तपाईँको पापसँग पहिला त्यो पापको कारोबार मिल्दैन नि, चङ्गाइको कारोबार मिलाउन नखोज्नुहोस्। पहिला भन्नु त पहिला पापको कारोबार मिलाउनु पर्ने रहेछ,
पहिला पापको कारबार मिलाउनु पर्ने रहेछ,
अनि चङ्गाइको कारोबार स्वतः आइहाल्छ,
अनि चङ्गाइको कुरामा स्वतः आइहाल्छ, आइहाल्छ।
आइहाल्छ। आमेन।
आमेन।
प्रभुलाई नचिन्नु सबैभन्दा ठुलो पाप हो, बुझ्नुभयो? येशूलाई नचिन्नुहोस्, येशूलाई विश्वास नगर्नु सबैभन्दा ठुलो पाप हो। अनि त्यसपछि येशूलाई चिनेर पनि गर्ने पापहरू छ। हामीले चोरी नगर, नढाँट, छल नगर, झुट नबोल, मारकाट नगर, हत्या नगर, के अरू, गर्भपतन नगर, व्यभिचार नगर, अरूको कुरा नकाट, रिस नगर, अरूको घाटा नगर, गर्भपतन नगर, सबै पाप हो। हामी विवाह विच्छेद गर्छौँ, पाप हो। गर्भपतन डरलाग्दो, त्यो चाहिँ हत्या हो। अनि त्यो कुरालाई पनि हामीले दिनदिनै के गर्नुपर्छ? क्षमा माग्नुपर्छ। आज बुवाले त्यो ट्रायलको इक्जाम दिएर जानुभयो, अनि 5वटा क्वेसन छोडेर आउनुभएछ। मैले उहाँलाई सम्झाएको थिएँ, बुवा तपाईँले चाहिँ यो 5वटा क्वेसन चाहिँ 25वटा क्वेसनमा गोलो चाहिँ लगाउनु होला भनेको, आउने बित्तिकै 5वटा मैले छोडिदिएँ भन्नुभयो। यस्तो रहेछ त, कराउँदा कराउँदा बुवालाई अथवा बाल मन्दिरबाट मैले बाइकमा बसालेर लिएर घरमा लिएर पनि 5 मिनटसम्म किन 10 मिनटसम्म किन त्यस्तो गरेको, लगाउनु पर्दैन लगाउनु, कराएको कराई कराएको कराई, रिस उठेर कराएको कराई, तपाईँले झन् भनेको हिजो त्यस्तो भनेको किन गर्नु, कराए कराए कराए। एकछिनपछि पवित्र आत्मा क्षमा गर्नुहोस्, क्षमा मागेँ मैले पवित्र आत्मासँग। किन पवित्र आत्माले हामीलाई क्षमा दिनुहुन्छ। हामीले जहिले पनि पवित्र आत्मालाई हामी दुखित तुल्याउँछौँ जब हामी पाप गर्छौँ। सक्यो त, बुवाले नगरेपछि अब 5वटा छोड्नु भयो, 20वटामा पास भइहाल्नुहुन्छ त होइन, किन कराइराख्नु पर्ने? मलाई रिस उठेको त रिस उठ्यो भने त्यसलाई कोट्याइ कोट्याइ होइन, कतिजनाको मान्छे हुन्छ नि, रिस उठ्यो भने करायो भने जवाफ नदिँदा पनि रिस उठ्छ, जवाफ दिँदा पनि रिस उठ्छ, नदियो भने पनि किन नदिएको भने घोचाको छ घोचा, फेरि जवाफ दियो भने पनि झन् रिस उठ्छ, त्यस्तो खालको हुन्छ। पश्चाताप गर्नु, प्रभुलाई पवित्र आत्मा मलाई क्षमा गर्नुहोस्। जति चाँडो तपाईँले प्रभुलाई क्षमा माग्नुहुन्छ त्यति तपाईँको के हुन्छ? पाप क्षमा हुन्छ। अनि शत्रुले के गर्दैन? तपाईँको जीवनमा रोग, परेशानी, बन्धन ल्याउने मौका पाउँदैन। तपाईँको घरमा किन त्यो कुरा भइराखेको छ? तपाईँले कोट्याउँदै जानुहोस् त, काहीँ काहीँ न काहीँ तपाईँको घरमा हरेक कुरामा चाहिँ तपाईँ कोट्याउँदै जानुहोस्, त्यसको ज्वरो भेटिन्छ। भन्नु त ज्वरो हो उखेल्नु महत्त्वपूर्ण कुरा हो।
जरो उखेल्नु महत्त्वपूर्ण कुरा हो।
रोग निको हुनुभन्दा पहिला पापको ज्वरो उखेल्नु हुनुपर्छ क्या, किनभने रोग कहाँबाट आउँछ? पापको ज्वरो। ज्वरो चाहिँ के हो? पाप हो।
यस।
पाप चाहिँ ज्वरो हो, अनि त्यसपछि के आउँछ?
रोग,
रोगहरू आउँछ। त्यसको फल चाहिँ के हो? रोग हो। ज्वरो चाहिँ के छ? पाप छ।
पाप।
पापको ज्वरो तपाईँले उखेल्नु भयो भने रोगहरू चाहिँ के हुन्छ? त्यत्तिकै मरेर गइहाल्छ।
आमेन। यस।
ज्वरो चाहिँ के हो रे? पाप हो। भन्नु त ज्वरो भन्नु त जरा, जरा, रुट, रुट चाहिँ के हो?
पाप, जरो, जरा, पाप।
पाप हो। जब त्यसलाई उखेलेर फाल्नुहुन्छ नि, रोग, चिन्ता, फिक्री, सबै किसिमका पापको जति पनि फलहरू छ त्यो सबै कुरा सुकेर जान्छ।
आमेन।
अनि हामीले डिल गर्ने अनि हामीले अकाउन्ट मिलाउने कुरा चाहिँ नि पापसँग हो। अन्त त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले भन्छ उहाँलाई प्रशंसा गर्नुपर्छ जसले हामीलाई क्षमा दिनुहुन्छ।
आमेन।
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 उहाँले हामीलाई पापको क्षमा गर्नुहुने भएको कारणले गर्दा उहाँलाई प्रशंसा गर भनेको, ए मेरो प्राण, ए मेरो अन्तस्करण, उहाँको प्रशंसा गर, किनकि उहाँले तेरो पाप जो चाहिँ सबै रोगको जरा हो त्यसलाई चाहिँ क्षमा गर्नुहुन्छ, त्यसलाई सुकाइदिनुहुन्छ। प्रभु येशूले जानुभयो अनि त्यहाँ अन्जिरको रुख थियो, त्यहाँ फलेकै थिएन। प्रभुले ए अबदेखि तैँले कहिले पनि फल नफलाइस्, चाक्राक चुक्रुक फाक्राक पुक्रुक सुकिहाल्यो, वचनले भन्छ। येशूले भने ए फट त पाप, व्यभिचार, घिनलाग्दो कुरा, है तन्त्र मन्त्र मूर्ति पूजा, हट। येशूले एकचोटि भन्नुभयो क्षमा क्षमा, सुक्यो त्यो काराक कुरुक सुक्यो सुक्यो। अनि हामी प्रभु कहाँ आयौँ भने प्रभु मलाई क्षमा गर्नुहोस्, प्रभुले क्षमा गर्नुहुन्छ है। तलतिर पढ्दै गयो भने प्रभुको वचनमा भन्छ उहाँ क्षमा गर्न कृपालु हुनु, दयालु हुनुहुन्छ।
यस। आमेन। आमेन।
सो उहाँले हामीलाई हाम्रो पाप चाहिँ क्षमा गर्नुहुने भएको कारणले गर्दा, उहाँले हाम्रो रोगहरू चाहिँ निको पार्नु हुने भएको कारणले गर्दा हामीले के गर्नुपर्छ? उहाँको प्रशंसा गर्नुपर्छ। जब हामी उहाँको प्रशंसा गर्न थाल्छौँ हाम्रो पापहरू के हुन थाल्छ? क्षमा हुन थाल्छ। जब हामी उहाँको प्रशंसा गर्छौँ हाम्रो रोगहरू के हुन थाल्छ? निको हुन थाल्छ। यस कारणले गर्दाखेरि हामी प्रशंसाको महिनामा छौँ। यस कारणले गर्दा हामी के छौँ? प्रशंसाको महिनामा छौँ। 4 र 5 पनि पढौँ अनि हामी त्यसपछि अगाडि बढौँला।
जसले तेरो जीवनलाई मृत-लोकबाट मुक्त गर्नुहुन्छ
परमेश्वरले मात्रै गर्नुहुन्छ। मृत लोकबाट तपाईँ र मलाई नरकबाट मुक्त गर्ने चाहिँ परमेश्वर येशू मात्रै हुनुहुन्छ, अरू कहीँ पनि छैन, कोही पनि छैन।
र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ।
वा करुणा र कृपाको मुकुट हामीलाई परमेश्वरले लगाइदिनुहुन्छ परमेश्वर। यस कारणले गर्दा उहाँको प्रशंसा गर्नुपर्ने हो। त्यसपछि
जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिल जस्तै फेरि नयाँ होस्।
उहाँले हाम्रो जवानीलाई चिल जस्तै नयाँ बनाउनु हुने भएको कारणले गर्दा हामीले के गर्नुपर्छ?
आमेन।
उहाँको नाउँको प्रशंसा गर्नुपर्छ। कि त हामी उहाँको प्रशंसा गर्छौँ, हाम्रो पापको क्षमा हुन्छ अनि हाम्रो रोगहरू निको हुन्छ है। कि भने उहाँले हामीलाई पापको क्षमा गर्नुहुन्छ, हाम्रो रोगहरू निको पार्नुहुन्छ अनि हामी प्रशंसा गर्छौँ। दुईवटा कुरा हुन्छ। प्रशंसा गर्दै गर्दा यो घटना हुन्छ, यो घटना हुँदै गर्दा हामीले प्रशंसा गर्नुपर्छ। हामी धेरैपटक हामीलाई प्रभुले निको पार्नुभयो, पापको क्षमा गर्नुभयो, प्रशंसै हुँदैन। अनि प्रशंसा गर्दैन, पापको क्षमा पनि हुँदैन, रोग पनि निको हुँदैन। प्रशंसा भन्नुहोस्,
प्रशंसा,
म प्रशंसा गर्छु।
म प्रशंसा गर्छु।
रोग निको नभए पनि प्रशंसा गर्छु।
रोग निको नभई पनि प्रशंसा गर्छु।
म रोग निको नभए पनि प्रशंसा गर्छु भन्नु त।
म रोग निको नभई नि प्रशंसा गर्छु।
मेरो बन्धनहरू नटुक्रे पनि म प्रशंसा गर्छु भन्नु त।
मेरो बन्धनहरू नटुक्रे पनि म परमप्रभु।
प्रशंसा गर्दै जानु, सबै कुरा ठिक हुँदै जान्छ।
आमेन।
तर एउटा कुरा चाहिँ निश्चित हो, तपाईँको रोगभन्दा अगाडि पाप क्षमा हुन्छ। प्रभुले पाप चाहिँ क्षमा गर्नुहुन्छ, इन्स्ट्यान्टली गर्नुहुन्छ।
प्रभुले पाप क्षमा चाहिँ उति नै खेर गर्नुहुन्छ। तपाईँको जस्तो सुकै पाप होस्, जस्तो सुकै भयानक डेडली सिन भन्छ नि अङ्ग्रेजीमा, जतिसुकै भयानक पाप भए पनि प्रभुले क्षमा गर्नुहुन्छ।
आमेन।
त्यति नै खेर क्षमा गर्नुहुन्छ। जब तपाईँ इमान्दार भइकन प्रभुमा पश्चाताप गर्नुहुन्छ, प्रभु मलाई क्षमा गर्छु भन्दाखेरि उहाँले पाप क्षमा गर्नुहुन्छ। अनि त्यसले ल्याउन लागेको फल जो चाहिँ रोग, बन्धन, सङ्कष्ट, असन्तुष्टि, चिन्ता, फिक्री, डिप्रेसन, स्ट्रेस, के के हुन्थ्यो, एङ्जाइटी, सबै फ्याङ्जाइटी के के हुन्थ्यो, सब कुराहरू सुक्न थाल्छ जब तपाईँहरू मैले पश्चाताप गर्न थाल्छौँ। आमेन, हालेलुया।
आमेन।
सो यो समयमा हामी प्रार्थनामा जान लागेका छौँ। त्योभन्दा अगाडि म तपाईँलाई फेरि पनि एउटा कुराहरू चाहिँ रिमाइन्ड गराउन चाहन्छु। प्रशंसा हाम्रो जीवनमा आवश्यक छ, किनकि उहाँले हाम्रो पापलाई क्षमा गर्नुहुन्छ, हाम्रो सबै रोगहरूलाई निको पार्नुहुन्छ। उहाँले हामीलाई मृत लोकबाट छुटाउनु भएको छ। आमेन। अनि उहाँले हाम्रो जवानीलाई चीलको जस्तै गरिकन नयाँ बनाउनुहुन्छ। यस कारणले गर्दा उहाँको प्रशंसा गर्नुपर्छ। तपाईँ र मैले येशूलाई नचिनेको भए यो बेला कहाँ हुन्थ्यो होला हाम्रो अवस्थाहरू? के हुन्थ्यो होला हाम्रो अवस्थाहरू? कस्तो हुन्थ्यो होला हाम्रो अवस्थाहरू? यस कारणले परमेश्वरलाई प्रशंसा गरौँ। आमेन। हरेक बिहान उठ्दै गर्दा परमेश्वरलाई प्रशंसा गर्नुहोस्। हरेक साँझ तपाईँ सुत्नुभन्दा अगाडि परमेश्वरलाई प्रशंसा गर्नुहोस्। दिनभरि परमेश्वरलाई प्रशंसा गर्नुहोस्। गाह्रो भइराखेको छ, प्रभुलाई प्रशंसा गर्नुहोस्। यो दिनहरूमा गर्मी छ होइन, धेरै छटपट लाग्छ, थाहा छ हामीलाई, यो गर्मी भएको कारणले यहाँ छटपट लागिरहेछ है, र पनि परमेश्वरलाई प्रशंसा गरौँ। अब एकछिनपछि केही समय पछाडि के आउँछ? चिसो समय आउँछ, कठ्याङ्ग्रिन्छ, जाडो हुन्छ, प्रशंसा गरौँ परमेश्वरलाई। अब झरी आउँछ, झरीमा पनि हामी भिज्दै परमेश्वरलाई प्रशंसा गरौँ। अनि कतिपल्ट समय कस्तो, परिस्थिति कस्तो हुन्छ, एकछिनमा कस्तो हुन्छ, एकछिनमा कस्तो हुन्छ, परमेश्वरको प्रशंसा गरौँ, परमेश्वरको प्रशंसा गरौँ। आमेन।
आमेन।
प्रशंसाले स्वतन्त्रता ल्याउँछ, प्रशंसाले विजयलाई ल्याउँछ, परमेश्वरले चङ्गाईलाई लिएर आउँछ, छुटकारालाई लिएर आउँछ। हालेलुया। परमेश्वरले हामीलाई क्षमा गरेको कारणले गर्दा हामी परमेश्वरलाई प्रशंसा गरौँ। परमेश्वरले हाम्रो रोगहरूलाई निको पारेको कारणले गर्दा हामी परमेश्वरलाई प्रशंसा गरौँ। आमेन, आमेन।
आमेन। आमेन। आमेन।